साथीहरू नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ एक्सप्लोर नेपाल युट्युब च्यानल। आज म नेपालका एकमात्र खरबपति बिनोद चौधरीको बारेमा भिडियो लिएर आएको छु। यदि तपाईलाई बिनोद चौधरीसँग कति सम्पत्ति छ, उनले एक मिनेटमा कति पैसा कमाउँछन्, एक घन्टामा कति पैसा कमाउँछन् र उनका कम्पनीहरूको बारेमा, उनीसँग कति कर्मचारीहरू छन्, कुन कुन देशमा उनको कम्पनीको ब्रान्च छ जान्न मन लागेको छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडमै रहेको बेल आइकन दबाउनु पनि नबिर्सिनुहोला। बिनोद चौधरी नेपालका एकमात्र खरबपति बिलिनियर हुन्। उनको जन्म 2012 वैशाख 1 मा भएको थियो, यानि कि 1955 अप्रिल 14 मा उनको जन्म भएको थियो नेपालको काठमाडौँमा। उनका बुबाको नाम हो लुनकरण दास र आमाको नाम गङ्गा देवी चौधरी। उनको बाल्यकाल उनकी दिदी जुन कुमारी र दुई भाइ अरुण चौधरी र बसन्त चौधरीसँग खेल्दा खेल्दै बित्यो। उनका हजुरबुवा राजस्थानबाट नेपाल आएका थिए र उनका हजुरबाले एउटा सानो टेक्सटाइल स्टोर खोलेर व्यापार गर्न थालेका थिए। अब उनीसँग कति सम्पत्ति छ त्यस कुरा भन्दैछु म। उनीसँग अहिलेको समयमा 1 खर्ब 72 अर्ब 37 करोड 25 लाख सम्पत्ति छ। उनले एक मिनेटमा मात्रै 1,10,000, एक मिनेटमा 1,10,000 पैसा कमाउँछन्। साथीहरू, चौधरी ग्रुपमा अहिलेसम्म 6,000 जना कर्मचारी छन् भने उनले 30वटा देशमा आफ्ना कम्पनीहरूको ब्रान्च खोलिसकेका छन्। साथीहरू, उनको कम्पनीहरू छ Chaudhary group, CG cement, CG फ्याक्ट्रीहरू, त्यसैगरी सिजी टेम्पल, त्यसैगरी उनको सबैभन्दा प्रतिष्ठित ब्रान्ड हो वाइवाई। वाइवाई नेपाल लगायत 30 देखि 35 देशमा वाइवाई बिक्री वितरण हुन्छ र 35 देशका मानिसहरूले वाइवाई खान्छन्। उनले वाइवाई च्याउचौबाट नै उनले यति सफलता हासिल गरेका हुन्। साथीहरू, 18 वर्षको उमेरदेखि नै व्यापार व्यवसायमा लागेका बिनोद चौधरीको रहर सिए पढ्ने थियो, तर उनका बुबा बिरामी भएपछि उनले बुबाको व्यापार व्यवसाय सम्हाल्नु परेको थियो। सिए पढ्न छोडेर उनी अहिले खरबपति भएका हुन्। यदि सिए पढेको भए, सिए पढ्न गएको भए उनी के खरबपति हुन्थे होलान्? नेपाललाई विश्वमा खरबपति भनेर चिनाउन सफल हुन्थे होलान्? तपाईँलाई के लाग्छ, कस्तो लाग्छ? आफूले आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा दिन भने नबिर्सिनुहोला। आगामी दिनमा पनि यस्तै रोचक अनि फरक भिडियोहरू तपाईँ चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरेर साइडमै रहेको बेल आइकन दबाउनु पनि नबिर्सिनुहोला। अर्को नयाँ फरक भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिखेरसम्म स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोस्। Thank you very much.